रिल्स बनाइदिनु। तपाईँकोमा पानी चाहिँ पानी हाल्नु त।
हाँ?
के सर हाल्ने हो?
धेरै बनाइदियो।
होइन भने यतिकै हाल्ने त है?
त्यो छ त।
हजुर। ए। यस्तो हो? हो।
पानी आयो साथीहरू। पानी पनि जानु पऱ्यो।
खालि हामी घरमा निस्किनु भनेको सब रेडी भएर तल बाइक बाँध्न भनेर आएको छ, पानी पर्न लाग्यो, पानी। यो तपाईँको सानो सानो ब्यागहरूमा पानी छिर्दैन।
ठिक उयसमा चाहिँ छिर्छ।
अनि के अरे तपाईँको त्यो ज्याकेट हो र अर्को हो र?
तर हेभी चाहिँ छैन नि।
हँ?
हेभी वाटरप्रुफ चाहिँ हुन्छ।
ठुलो ब्यागमा बाँध्नु त तिम्रो ब्याग। त्यसमा कभर चेन्ज गर्ने।
किन?
त्यहाँ सजिलो हुन्छ बाँध्न।
गर्दा। डाइलग खेलाऊ है, डाइलग खेलाऊ। अपने अपने देखो।
त्यहाँ उताले हुँदैन के? बिना। हेलो।
ल साथीहरू गुड मर्निङ है। बाइक पनि रेडी गर्दैछ होइन, त्यहाँ पनि बाइक रेडी हुँदैछ। अनि त्यसपछि म चाहिँ यो के अरे बाइक उ गर्न गएको थिएँ, सर्भिसिङ गर्न गएको थिएँ, अनि त्यही भएर मलाई टाइम लाग्यो होइन। यहाँबाट निस्किँदा अब हामी चाहिँ डाइरेक्ट सिलगढी जान्छौँ हामी। अब चाहिँ हतार नगरिकन
ल साथीहरू सबै रेडी भयो, अब चाहिँ निस्किन मात्र बाँकी छ। के के छ? ओ सरी, बालक लावा त मैसँग रहेछ। पेट्रोल हालेर निस्किहाल्न पर्ने छ। हामी चाहिँ प्रायः आउँदाखेरि यहीँ होटल गोर्खामा चाहिँ बस्छौँ होइन। आज यसपालि नि यहीँ बस्यौँ हामी। यस्तो क्या, जहाँ चिनेको छ त्यहीँ नै गएर बस्ने हो। अनि जहाँ आफू पहिला बस्यो ठिक लाग्यो नि त्यहीँ बसिन्छ नि त। त्यही भएर यसपालि नै हामी होटल गोर्खा नै बस्यो। त्यसमा चाहिँ भी स्ट्रोममा चाहिँ अस्तिदेखि त्यो हावा जाने प्रब्लम भइरहेछ क्या, त्यो चाहिँ चेक गराउनु पर्ने छ अहिले उता गएर। त्यो साथी चाँडो निस्किने भन्दा अन्त जहिले ढिला हुन्छ यार। आज कति बज्यो भने आज पनि 1 बज्यो निस्किने बेला। ल पानी नि पर्न सुरु भइसकेको छ यार, टेन्सन हुनेवाला छ। मेरो हात चाहिँ हल्का त्यो उ भए जस्तो भइरहेको क्या, नम भए जस्तो भइरहेको।
Intercom connected.
Hello
पक्का म इन्टरकम
कनेक्ट छ यहीँ अगाडि पेट्रोल पम्प छ है, धेरै अगाडि नजाऊ।
गोप्रो चाहिँ अफ गर्ला। कहाँ हो पेट्रोल पम्प?
यहीँ अगाडि छ रमेश पेट्रोल पम्प।
यहीँ हो, यहीँ हो।
ए राजेश। साथीहरू हामी यहाँ निस्किन लाग्यो होइन, पानी पऱ्यो भनेर बसेको रेनकोट लाउनलाई। रेनकोट लाउँदा लाउँदा पानी हरायो क्या। मौसम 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 मौसमले के के गर्छ गर्छ यार, टेन्सन दिन्छ बेला बेला। तर मनसुन राइड हो भन्नै सकिन्न क्या, पानी कुन बेला पर्छ कतिखेर पर्छ, त्यही भएर अलिकति झ्याउ चाहिँ छ।
Welcome to use Breakcom project. 80% battery.
फेरि यतातिर चाहिँ उता जस्तो पानी नै परेको छैन क्या। ल ल साथीहरू हामी चाहिँ यतापट्टि जानुपर्ने रहेछ। अनि हामी चाहिँ यो लेनमा आयो होइन, यो लेन चाहिँ सिधा जाने लेन रहेछ क्या। अब एकछिन कुर्न पर्ने भयो। कति 158 56 सेकेन्ड चाहिँ कुर्न पर्ने भयो होइन। त्यहीँ पानी परेको थियो, रेनकोट लगाएर आएको होइन, कामै भएन क्या। अब अगाडि गएर रेनकोट फुकाल्नुपर्छ, टेन्सन भयो रेनकोट लगाएर। त्योहरू होइन हामी रेनकोट लगाएर आएको छौँ होइन, घाम लागिरहेछ क्या पुरै। अनि यस्तो घाम लागिरहेको छ, मरेला जस्तो गर्मी छ होइन। मलाई होइन अब रेनकोट फुकाल्नु कि नफुकाल्नु भइरहेछ क्या। उता हेरे पानी परेको जस्तो लागिरहेछ, यता यस्तो छ ताल होइन, भित्रभित्र मासु पाक्न लागिसक्यो गर्मीले। हावा छिरे पो अब हुन्छ, पुरै ड्याम डुम ताले यस्तो गाह्रो भइसक्यो। डर्ट बाइक भएपछि होइन रोडमा चलाउनु भन्दा नि यस्तो यस्तो बाटोमा चलाउनु चाहिँ धेरै मजा हुन्छ क्या। रोडमा चलायो होइन त्यो सिधा बाटो अल्छी लाग्छ, यहाँ भए पनि अलिकति यस्तो चिप्लाउन नि मजा आउँछ नि त। त्यही भएर यता यता चलाउने हो।
अनि साथीहरू यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन बाइकमा चाहिँ उता जान लाग्यो। अनि अगाडि पुलिस सुलिस चाहिँ छैन नि,
छैन छैन, आउनु।
पुलिस चौकी त छ त नि।
त्यही हुन्न, छैन क्या पुलिस।
यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन बाइकमा इन्डिया ट्राभल गर्दाको, नत्र पहिला पहिला चाहिँ म गइरहेको हुन्थेँ। अनि प्रोसेस चाहिँ यस्तो ढिला भयो कि होइन हाम्रो, अस्ति नै आउनु पर्ने, बिहान भर्खर पर्मिट रिसिभ गरेँ मैले होइन। त्यही हो, अलिकति दुःख पाइयो होइन, अरू त सबै ठिक छ। अब मेन भनेको दुःख चाहिँ अब बोर्डरमा गएर थाहा हुन्छ के हुन्छ हुँदैन होइन, किनकि कम्पनीको बाइक दिन्छ दिँदैन, उताबाट चाहिँ दिन्छ भन्ने कुरो आएको थियो, तर यता चाहिँ दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ अब अहिलेसम्म थाहा छैन। बोर्डरै जाउँ, बोर्डर गएपछि थाहा हुन्छ। त्यही हो साथीहरू, गर्मी गर्मी छ, बोल्न नि अत्यास लाग्दो गर्मी भएको, न भाइजर खोल्न मिलेको छ है, गाह्रो छ। सुस्मिता चाहिँ धेरै अगाडि गइसक्यो, हामी चाहिँ अलिक पछाडि नै छौँ। अब कुदाउनु पर्ने हुन्छ, ओभरटेक भन्न नि गाह्रो, नयाँ बाटो बनाउँदैछ नि त यता, त्यही भएर अस्ति नै त खन्दै थियो, अहिले चाहिँ यतापट्टि साइड साइडको चाहिँ अलिकति बनाइसकेछ। अब अलिकति ओभरटेक हान्ने, यति साह्रो रिस्क लिएर ओभरटेक चाहिँ हान्न हुँदैन है साथीहरू। अब अलिकति आफू पछाडि परिसक्यो। अनि फेरि यतातिर चाहिँ पानी पर्न थालिसक्यो, थालिरहेको रहेछ, थालेको चाहिँ छैन तर पानी पर्न लागेको रहेछ। के हुन्छ भ्लगहरू, अब पानी पऱ्यो भने त खिच्न मिल्दैन नि त मेरो त, अनि यदि खिच्न मिलेन भने पनि अर्को के अरे पानी जहाँ पानी रोक्छ त्यहाँ गएर म खिच्छु, अनि तपाईँहरूलाई देखाउँछु के हो कसो हुन्छ होइन। ओके र साथीहरू, हामी चाहिँ पथरिया कटेर अब लगभग त धेरै छैन होला बिर्ता मोड आइपुग्नलाई। लास्ट टाइम म यही बाटोमा चाहिँ केटाहरूसँग छुट्टिएर म हराएको थिएँ क्या, पछाडि नै परेको थिएँ। अनि यहाँ चाहिँ के छ भने यो जङ्गलको बिच बिचमा होइन ग्रेभयार्डहरू छ क्या, अनि त्यसपछि त्यही हो, अब अहिले चाहिँ एक्सिडेन्ट पनि भएको थियो त्यहाँ होइन, अलिकति सेफ भएर चलाउनु पर्छ हाइवेमा, किनकि अब ए सिधा बाटो भनेर कुदाइन्छ नि त नि होइन, आफूले पो कुदाइन्छ, अरूको इन्टेन्सन त के हुन्छ हुन्छ नि त्यो थाहा हुँदैन नि त नि। अनि अब सबैले इन्टेन्सन नै अब गलत इन्टेन्सन नै भएर एक्सिडेन्ट गराउने त होइन होइन। अब कहिलेकाहीँ कोही मान्छे कुन लाइनबाट आइरहेको हुन्छ, के हेर्दै चलाइरहेको हुन्छ होइन, अनि त्यस्तो चिजहरूबाट चाहिँ ध्यान दिएर चलाउनु पर्ने हुन्छ क्या। जति नै प्रोफेसनल भए पनि रोडमा चाहिँ मान्छे कहिले पनि प्रोफेसनल हुँदैन क्या। ल साथीहरू, हामी चाहिँ यहाँ बिर्ता मोड आइपुग्यो होइन। थाक्दै क्या पुरै यस्तो छ कि आमामामा पुरै नगर्नु। अनि हाम्रो झुलन्ते बहिनी चाहिँ कहाँ पुग्यो पनि हामीभन्दा अगाडि छ, रन्को हाने जस्तो छ। यतातिर रोक्न त पर्ने हो उसले, किन रोकेन त यतातिर, भोक लाग्यो भन्दै थियो। इलाम जाने बाटो चाहिँ ठिक हो साथीहरू होइन, तर यता काकडभित्ता आउने बाटो त आमामामा कुरै नगरौँ क्या, पुरै बनाएर रहेछ। हो बाबा चाँडै बनोस्। हामी लास्ट टाइम के अरे उता लाखानको बाटो आउँदाखेरि लाखानको बाटो ठ्याक्कै यस्तै थियो क्या, बनाउँदै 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 आयो। अनि हामी चाहिँ यो बिर्ता मोड कटेर मेचीनगर भन्ने ठाउँ आइपुग्यो। खै साथीहरूको खाना खाने वास्तै छैन अहिलेसम्म, एउटा अगाडि कता पुगिसक्यो थाहा छैन, हामी दुईजना चाहिँ पछाडि छौँ। मेरो ब्याग चाहिँ ब्यागले दुःख दियो क्या, पुरै झर्ला जस्तो भएर बसेको छ, रोक्न नि मन लागेको छैन क्या, रोक्यो के यस्तो गर्मी छ कि होइन, पुरै नगरौँ यार गर्मीको त, पागल गर्मी भएको छ क्या, पागल गर्मी। हामी चाहिँ यहाँ काकडभित्ताको गेट है, सिलगढी यहाँबाट 28 किलोमिटर, काकडभित्ता 0 किलोमिटर। ल फाइनली बोर्डर आइपुग्यो। उतापट्टि हो या सायद बोर्डर चाहिँ उता होला, पर्मिट सर्मिट।
साथीहरू, हामी चाहिँ खाना खानु लाग्यो होइन, ट्याक्क लगाएर काकड भित्ताएर भात खाँदैछौँ हामी। आज बिहानको खानै बेलुका खानु भइसक्यो। अब बेलुका भने त्यस्तै हो, खानामा चाहिँ हामीसँग यहाँ खतरा खतरा आइटम रहेछ। कस्तो मिठो छ?
मेरो भात मिठो छ, अब अरूको मलाई के थाहा।
हो र, तिम्रो भात पनि मिठो छ? मेरो मात्र नमिठो रहेछ साथीहरू।
ल साथीहरू, हामी चाहिँ यहाँ इन्डिया पनि छिरिसक्यो होइन। अब यहाँबाट लगभग कति 28 किलोमिटर छ सिलगढी। तर त्यो डकुमेन्टहरू चाहिँ अलिकति त्यो यान त्यान के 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 भन्दो रहेछ क्या, त्यही भएर चाहिँ अलिकति झ्याउ हुँदो रहेछ। नत्र भए चाहिँ अरू त सबै ठिकै छ, इजी नै हुँदो रहेछ। डकुमेन्टहरू देखाउनलाई पनि पर्मिट सर्मिट, त्यो मेन चाहिँ उताबाट आएको पर्मिट पेपर त्यो चाहिँ फोटोकपी चाहिने रहेछ। त्यो भएपछि चाहिँ उहाँहरूले त्यो चेक गरेर अनि साइन हानेर पठाइदिनु हुँदो रहेछ। उहाँहरूले नेपाली नै मजाले बुझ्ने, त्यो चाहिँ लास्ट सजिलो क्या। नत्र भए त अलिकति नयाँ ठाउँ भएपछि अलिकति गाह्रै हुन्छ नि त। त्यो भएपछि चाहिँ यहाँ चाहिँ लास्ट सजिलो क्या। त्यही यहाँ वरिपरि साथीहरू यहाँबाट चाहिँ सिलगढी लगभग कति 18 किलोमिटर देखाइरहेको छ होइन। बाटो चाहिँ यस्तो हुनुपर्छ क्या, नेपालमा पनि यस्तो बाटो भइदियो भने त हो एउटा रमाइलो हुन्छ भन्नु, तर हुँदैन कहिले पनि नेपालमा। त्यही हो, राति राति भयो यसपालि सिलगढी पनि आइपुग्नलाई केही छैन। इन्डियाको ट्राफिक लाइटमा धरी बसिरहेछ है, रातै छ त। तर यहाँ चाहिँ गाडीहरू चाहिँ लास्ट कुदाउनु रहेछ यार, अनि पुरै साइडबाट हिँड्नु पऱ्यो। आफ्नो लागि अब नयाँ ठाउँ होइन, बिस्तारै बिस्तारै आइरह्यो भने त बानी पर्छ, तर अहिलेलाई चाहिँ यस्तो गाह्रो नै हुन्छ क्या यहाँ चलाउन। अब आफ्नै स्पिडमा कुद्दाखेरि ल स्कुटरहरू त डेन्जर कुद्छ यहाँ।
ट्याक्क लगाएर सिलगढी आइपुगिसक्यो होइन। अनि त्यसपछि त्यही हो, आज नि ढिलै आइपुग्यो, राति राति भइयो, राति नहिँड्ने भनेको होइन, किनकि आज हामी कति बजी हिँडेको रे मिस डुरन्ते?
काकडभित्ता 5 बजे, 7 बजे, 7 बजे, 5 बजे काकडभित्ता पुगेको थियौँ।
काकडभित्ताबाट 5 बजे, कहाँ 7 बजे हामी उताबाट होइन
त्यसपछि हामी।
त्यही खानासाना खाँदा ओर्दा टाइम लाग्यो। अनि त्यसपछि मेन भनेको त्यही हो कि पर्मिटको चाहिँ खासै त्यो स्ट्रिक्ट चाहिँ नहुने रहेछ होइन। मेन भनेको आफूले इन्डियन एम्बेसीबाट पर्मिट बनाउँदाखेरि चाहिँ कुन तरिकाले बनाउने भन्ने त्यति मात्र फरक रहेछ। यहाँ चाहिँ सजिलै भयो, सजिलैसँग छिर्यो होइन। अनि त्यहाँको हाम्रो दाइहरूले पनि नेपाली पनि बुझ्दो रहेछ क्या, बोल्दो पनि रहेछ होइन। अनि त्यसपछि उहाँले नि रमाइलोसँग उ त्यो काम गरिदिनु भयो, धेरै टाइम पनि लागेन। कति त्यो फोटोकपी चाहिँ चाहिँदो रहेछ, अनि उहाँहरूले चाहिँ त्यो तोक लगाइदिनु रहेछ। तोक लगाएपछि चाहिँ जहाँ गयो भयो। अनि नेपाल उता इन्डियाभरि के अरे टोल चाहिँ तिर्नु नपर्ने रहेछ। अनि 2-3 ठाउँमा चाहिँ अलिकति लफडा हुन्छ भन्दै हुनुहुन्छ, तर केही छैन, जाने हो, जे पर्छ पर्छ। पोल्युसनको पेपर चाहिँ भोलि बनाउनु जानु पर्ला सायद, कहाँ हो थाहा छैन, टेन्सन कहाँ हो कहाँ हो जस्तो लाग्ने, बाटो सिधा।